दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला धरान 4, 13 र 14 जोड्ने जुवानेटार सेउती खोला फलामे पुलमा आएको छु पछिल्लो अपडेटको लागि। फ्रेममा देख्न सक्नुहुन्छ यहाँ माथि यो चिन्डो राखिएको छ र यो बोर्ड गेट सँगसँगै चिन्डो पनि राखिसकिएको छ। यसको अगाडि र पछाडि अहिले यहाँनिर खाली यहाँनिर थियो, यहाँनिर सूचना पाटी पनि राखिएको छ। यो सूचना पाटीमा के राखिएको छ भने मालवाहक ठुला सवारी साधन प्रवेश निषेध छ, ambulance, Maruti van, tempo, motorcycle र स्कुटी मात्र प्रवेश गर्न पाइनेछ। यस पुलको रेलिङमा चढ्न उफ्रिन मनाही छ। यस पुलको वरिपरि फोहोर मैला गर्न निषेध छ। माथि उल्लेखित बुँदाहरू उल्लङ्घन गरेमा कारबाही तथा जरिवाना समेत गरिनेछ भनेर लेखाएको छ। जुवानेटार सेउती खोला फलामे पुल उपभोक्ता समिति धरान 4 भनेर यहाँनिर नयाँ सूचना टाँसिएको छ। त्यस्तै गरी यहाँनिर सम्पूर्ण डिटेल रहेको छ, निर्माण मिति, उद्घाटन मिति, लम्बाइ, त्यसै गरी चौडाइ सबै कुरा यहाँनिर उल्लेख गरिएको छ। अहिले चाहिँ यो छेकेर राखिएको छ मजाले है, यो कलर गरेर राखिएको छ। यो पुलको आफ्नै विशेषता पनि रहेको छ, महत्त्व पनि रहेको छ। यो पुल 8 वर्ष अगाडि प्रदेश सरकारको बजेटमा यो पुल निर्माण सुरु भइसकेको थियो, तर निर्माण सम्पन्न नहुँदै यो पुललाई यत्तिकै लथालिङ्ग अवस्थामा छोडेर गएको थियो र यसै ठाउँमा अहिले यो फेरि पुनर्निर्माण गरिएको छ। यो पुनर्निर्माण यो अर्थमा गरिएको छ, अलिक फरक तरिकाले, फरक ढङ्गबाट, जहाँ कि श्रमदाताहरूको श्रमदान, त्यसै गरी आर्थिक दाताहरूको आर्थिक सहयोगमै निर्माण हुँदै गरेको पुल रहेको छ। र आज पनि यहाँनिर कामहरू भइरहेको छ। काम लगभग लगभग सकिसकिएको छ र केही आंशिक काम बाँकी रहेको छ, थोरै मात्र राखेको छ। त्यो काम बारेमा पछिल्लो अपडेट गर्नका लागि म यहाँनिर आएको छु। यो अगाडि पछाडि यो चिन्डो राखिसकेको छ भने आज पनि काम भइरहेको छ। हिजो बेलुका वर्षा भएको थियो। हिजो बेलुका वर्षाको कारणले अलिअलि यहाँ खोला पनि बगिरहेको अवस्था छ। यहाँ मुनि म देखाउन चाहन्छु, काम अहिले भइरहेको छ। यो के काम भइरहेको छ, यहाँ पारिपट्टि पनि छ, त्यो बारे पनि म जानकारी गराउनुहुन्छ। आज यस निर्माण समितिका अध्यक्षसँग पनि कुराकानी गर्नेछु र म अलिकति अगाडि गएर कामको बारेमा यहाँहरूले अपडेट गराउन चाहन्छु। त्यसै पनि यो अगाडिपट्टिको फ्रेममा म देखाइरहेको छु, यो अहिले छाना ट्रस्ट लाउने कामहरू भइरहेको छ। यो खाली स्पेस रहेको छ, यो पर्खाल जस्तो छ। यहाँनिर चाहिँ यो पुल निर्माण गर्दाखेरि सहयोगीदाताहरूको नामावलीहरू शिला राख्नका लागि, यो पुलको शिला राख्नका लागि यो ठाउँहरू बन्दैछ, धमाधम बनिँदैछ भने अहिले ठ्याक्कै अगाडिपट्टि पुल रहेको छ। यो पुलको मुनि अहिले के काम भइरहेको छ, यहाँनिर रडहरू बुन्ने कामहरू भइरहेको छ। म यसबारे पनि जानकारी गराउनेछु के काम भइरहेको छ। म यस निर्माण समितिको अध्यक्ष कान्छा राईसँग पनि म कुराकानी गर्नेछु। ल, यो अहिले निर्माण सम्पन्न भइसकेको पुलको केही कामहरू फेरि भइरहेको छ। म यहाँले सहित देखाउन चाहन्छु। अहिले रड बुन्ने काम भइरहेको छ। यता भने यहाँपट्टि फर्मा लाउने काम भइरहेको छ। र यसै पुल निर्माण समितिका अध्यक्ष कान्छा राई फ्रेममा हुनुहुन्छ। मसँग पनि छोटो कुराकानी गर्ने कोसिस गर्नेछु। कान्छा दाइ, स्वागत छ। के छ अहिले काम, के भइरहेछ यहाँ?
अहिले लगभग काम चाहिँ हाम्रो सक्दै आएको। त्यो शिलालेखको स्ल्याब ढलाइ गरिसकेपछि माथिको चौताराको छाना पनि देखिहाल्नुभयो, त्यहाँ अघि हेर्दै हुनुहुन्थ्यो। त्यो पनि अब भोलि र पर्सिमा जस्ता बस्छ। अब काम सबै सक्दै आइसकेपछि हेर्दै जाँदाखेरि यो हामीले जुन वेल्डिङ गरेको पिलरदेखि बाहिरी भयो क्या, भित्र यता बाहिरी हुनुपर्ने भित्र भयो। अनि त्यसलाई फेरि एकपल्ट 3 ढलाई गरिदिउँ भनेर आज चाहिँ यसको सेटिङ हुँदैछ। लगभग अब पानी आएन भने चाहिँ भोलि हामी यसलाई ढलाई गर्छौँ।
ए, ढलाइ गर्ने।
हजुर,
यो कतिवटा यो सबै पिलरमा लगाउने कि के हो यो?
यो तिनवटामा मात्रै यो जुन बेस फ्याँकिएको छ यो 80 फिटको लम्बाइ हो।
तिनवटा।
यसमा चाहिँ अलिकति डिस्टेन्स पनि टाढो भएको हुनाले खोला कुद्ने ठाउँ राखिदिएको हुनाले यसलाई चाहिँ अलिक मजबुत बनाउनु पर्छ भनेर चाहिँ यसलाई बनाउनु लागेको हो।
के छ यसको चाहिँ, यसको उचाइ कति हो, कति अग्लो चाहिँ बनाउने ढलाइ गर्ने भन्ने योजना हो?
8.5 फिटको हाइट योभन्दा मुनिदेखि यहाँसम्मको थियो। अब यसलाई 3 फिट थपेपछि 11.5 फिट टोटल हुनु आउँछ।
टोटल हुन आउँछ।
तर जमिन मुनि चाहिँ यसो गहिरो भाग भएको हुनाले माथि कम देखिएको छ। यिनीहरू सबै तपाईँको 8 फिटदेखि मुनि नै छ माथि।
अहिले यो बर्खा पनि सुरु भएको छ, पानी पनि परेर अलिअलि खोला पनि बग्न सुरु भइसकेको छ। यहाँले काममा यो अप्ठ्यारो आउने सङ्केत कतिको पाउनु भएको छ?
एकदमै हिजो त झन् देखिहाल्नुभयो कस्तो बाढी तपाईँको तरी नसक्ने एकैछिनमा घाम लागिराख्दाखेरि यति ठुलो भेल आयो, यति ठुलो भेल आयो, तपाईँको शिरमा पानी ठुलो परेको थियो।
हो।
तपाईँको हामी पनि छक्क पऱ्यौँ। जस्तो हिजोको भिडियो हेर्दाखेरि मान्छेहरू सबै छक्क परे। दार्चुला पार्ट 2 हामीले किन भनेका थियौँ भन्दाखेरि बेला बेलामा मैले भन्ने गरेको छु, यो ज्यानमारा खोला हो। यो ज्यानमारा खोला भनिराख्दाखेरि कतिले चाहिँ किन यसको नाम यसरी परिवर्तन गरेको भन्ने मान्छेहरू पनि धेरै थिए। तर वास्तवमा यो खोला चाहिँ ज्यानमारै खोला देखिहाल्नुभयो तपाईँको यति ठुलो आउँछ, यति ठुलो खोला आउँछ। हिजो अब यसरी हामी बसिराखेर काम गरिराख्दाखेरि तपाईँको एक्कासी मान्द्रो बेरिया जस्तो चाहिँ खोला आएर चाहिँ त्यति ठुलो गर्यो। त्यो भएर आज बिहानदेखि हामी लागि परेर हाम्रो मिस्त्री भाइहरूलाई पनि आज चाहिँ जसरी पनि सक्नुपर्छ, यसलाई चाहिँ बेलामै भोलि सक्ने गरी काम गर्नुपर्छ भनेर चाहिँ हामी हुटुटीमा छौँ सर।
अब यो पुल निर्माण सम्पन्न भइसकेको छ। अहिले यो बिचमा अलिअलि के के थप्ने कुराहरू भइरहेको छ, जस्तो चिन्डो राखियो, यो अगाडि पछाडि दुइटै यो गेट बोर्डको माथि राखिएको छ।
हजुर,
अब यसमा के थप्नुपर्ने कुराहरू छ कि?
धेरैजनाले कमेन्ट गर्छन् राईहरूको चिन्ह मात्रै राखियो किन भनेर भनेको छन्। त्यो भएर मैले कमेन्टमा पनि लेखेको छु। तपाईँहरूले सिलाम सागमा हेर्न सक्नुहुन्छ, धनुकाँड हेर्नुहुन्छ, विभिन्न प्रकारका चिजहरू हामीले सबै समावेशी जातिलाई समावेश गरेर जातमा हुने कुराहरू हामीले राखेको छौँ। अटाउनु सक्ने र हाम्रो विवेकले भ्याएसम्म हामीले राखेका छौँ। यसै मिडियादेखि पनि म जानकारी पनि गराउन चाहन्छु। र यसमा धनुकाँडको लागि चाहिँ हाम्रो दत्त मामाले लिनुभएको थियो जिम्मा, उहाँले त्यो जिम्मा अपुरै छोड्नुभयो। अब के कस्तो उहाँको त्यो विषयको कुराहरू मैले भनिराख्नु पर्ला। अन्तिममा आएर मलाई फोन गरेर भन्नुभएको थियो 10,000 पैसा म दिन्छु भान्जा, यसलाई चाहिँ अर्कै रङ लाउनुपर्छ भनेर सम्म चाहिँ उहाँले अघि मलाई फोन गर्नुभएको थियो। तर मसँग आएर उहाँले त्यो कुरा गर्नुभएको छैन। यदि अब भोलि गएर यो लाउनै पर्ने अवस्थाहरू के के छ त्यसलाई हेरेर हामी यसको बेसहरू चेन्ज गरेर कस्तो कस्तो लाउनु पर्ने भन्ने खालको कुराहरूमा चाहिँ हामी फेरि समितिलाई सोधेर, मैले एकल निर्णय गर्ने कुरो पनि हुँदैन, समितिले भनेका कुरा र समितिभित्र भएका कुराहरू मैले पनि उहाँहरूसँग सेयर गरेर हुनेसम्म चाहिँ म त्यसको फेरबदल गराउँछु।
अब यो शिला राख्ने ठाउँ बन्दैछ धमाधम, अहिले यसको छानाको लागि कामहरू भइरहेको छ। शिला कतिवटा राख्ने र कस्ता व्यक्तिहरूको नामहरू राख्ने भन्ने हो?
शिला चाहिँ हाम्रो जम्मा अहिले टोटल गर्दा 800 भन्दा अझ माथि पुगेको छ। विशेष गरी हामीलाई सहयोग गर्नुहुने सहयोगी दाताहरूको नाम बस्छ। उहाँहरूले आर्थिक सहयोग गर्नुभएको छ, तपाईँको चाहिँ खानेकुराहरू सहयोग गर्नुभएको छ, उहाँहरूकोदेखि लिएर र हाम्रो सञ्चालक समितिका र हाम्रो अगुवाईहरूको नामदेखि लिएर हाम्रो अनलाइन एसोसिएसनका टिमको पनि हाम्रो एउटा छुट्टै एउटा शिला छ, तपाईँहरू पछाडि हेर्नुहोला। यो सबै गरेको भनेको हामीले भन्दा पनि माननीय हर्कराज राईज्यूले दिनुभएका एउटा जुन एउटा संवाद थियो, त्यो संवादलाई टेकेर हामीले उहाँको भिजनमा उहाँको निर्देशनमा गरेको हो। र तर यो सबै जुटाउनुको निमित्त, संसारलाई देखाउनुको निमित्त चाहिँ हाम्रा यी पुलका लागि चाहिँ सबैभन्दा अग्रपन्थीमा मलाई चाहिँ पत्रकार साथीहरू नै लागेको मिडिया नै हो भन्ने मलाई चाहिँ जुन मनमा लागेर मैले एउटा समितिभित्र त्यो कुरा राखेर हामीले यसपालिदेखि चाहिँ हाम्रो पत्रकारहरू छुट्नु हुँदैन, यसरी नै जानुपर्छ, भोलि गएर पत्रकारको पनि एउटा टेक्ने ठाउँ हो भनेर चाहिँ मैले त्यसलाई पनि समावेश गरेको छु। र विभिन्न हाम्रा सल्लाहकारज्यूहरू हुनुहुन्छ र हाम्रा अग्रज श्रमदाताहरू हुनुहुन्छ, उहाँहरूको लागि हामीले लगभग 825-30 जनाको नाम होला सायद। कसैले टाढोबाट आएर मेरो नाम कहाँ छ भनेर खोज्दा चाहिँ निकै टाइम नै लाग्छ होला, त्यो व्यक्ति भएको भित्र सबै नै शिला बस्छ अहिले।
अब यो पुल लगभग अन्तिम चरणमा पुगिसकेको, अब हस्तान्तरणकै तयारीमा पनि रहेको छ, शिलाको काम मात्र बाँकी छ।
अब यो शिलाको काम सकिसकेपछि कहिले चाहिँ यसको उद्घाटन गर्ने भन्ने कुनै मिति तोक्नु भएको छ कि छैन?
त्यस्तो छैन। अहिले अब हाम्रो शिला अझै निकै दिन लाग्छ। मान्यज्यूले ढुक्काले लेख्नुपर्छ भन्नुभएको छ। ठ्याक्कै शिला सकेपछि हामी माननीयज्यूलाई सम्पर्कमा आउँछौँ। मान्यज्यूले कुन चाहिँ मितिलाई चाहिँ उहाँलाई अलिकति फुर्सद हुन्छ, त्यो समय हेरेर ठ्याक्कै हामी शिला राख्ने, जस 3-4 दिन अगाडि हामी मिडियामा आउँछौँ। त्यसमा पनि अझै धेरै कुराहरू छ। हाम्रो आय व्ययहरू देखाउनुपर्छ, प्रेस मिटै गर्नुपर्ने हुन्छ। अझै पनि यहाँ काम चाहिँ तपाईँको सकिजाँदाखेरि पनि अन्त चाहिँ प्रेसले नै गर्नुपर्छ, प्रेस मिट गरेरै गर्नुपर्छ। र पत्रकार साथीहरूसँग हिजो हामी सुरुमा पनि पत्रकारसँगै नै बसेका थियौँ र अब अन्तिममा पनि हामी आय व्यय देखाउनुको निमित्त यहाँका सबै संसारमा दिनुभएका दाताहरूलाई पनि चित्त बुझ्नु पर्यो नि। हामीले समितिले लै सक्यौँ भनेर मुखले भनेर गरेका कामले त संसारले देख्दैन। त्यो देख्ने देखाउने जिम्मा भनेको चाहिँ पत्रकार भएको हुनाले पत्रकार साथीहरूले हाम्रो सुरु पनि गर्नुभयो र अन्त्य पनि पत्रकार साथीहरूले नै गर्छ। हामीले त्यो चाहिँ निर्णय गरिसकेका छौँ।
अब अन्तिममा जो चाहिँ संसारभर हेरिरहनु भएको छ, तपाईँको आवाजलाई हाम्रो च्यानल मार्फत पुगिरहनु भएको छ, के भन्न चाहनुहुन्छ भने भनिदिनुहोस् न।
संसारमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले जति नै सम्मान साथ मैले धन्यवाद भन्दाखेरि पनि त्यो सायद नपुगै हुन्छ। उहाँहरूले जुन एउटा दिनुभएका, हामीलाई भन्नुभएका, गर्नुभएका सहयोगको बारेमा म अझै सानो नै हुन्छु। र संसारबाट यो च्यानललाई हेरिराख्नुहुने, जति पनि हेर्नुहुने दाताज्यूहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि केही कतै हामीसँग त्यस्ता त्रुटि छन् भने तपाईँहरूले भनिदिनु होला। र हिजो जति तपाईँहरूले सहयोग गर्नुभएको थियो र आउने दिनमा पनि त्यो सहयोगको अपेक्षा गर्दै यस्तै कामका लागि हामी अगाडि बढ्ने हामीले निर्णय पनि गरेका छौँ। र सम्पूर्ण दाताज्यूहरूलाई म दुई हात जोडेर नमन भन्न चाहन्छु। सम्पूर्ण दाताज्यूहरूलाई धन्यवाद। हस् त, धन्यवाद।
हस्, धन्यवाद समय र संवादको लागि।